नमस्कार, म अर्जुन गेवाली। पछिल्लो चरणमा राजतन्त्र पुनर्स्थापनाको ग्राफ जनताको तहबाट बढ्दै जान थालेपछि एउटा राजतन्त्रवादी र गणतन्त्रवादी बीचको ध्रुवीकरणको एउटा चरण प्रारम्भ भएको छ। यसै सन्दर्भमा केही वामपन्थी पार्टीहरूले, विशेषतः प्रचण्ड र ओली, अब प्रचण्डभित्र पनि सबै यसमा नहोलान् अथवा केपी ओली भित्र पनि सबै नहोलान्, उनीहरूले गणतन्त्रको रक्षार्थ अहिलेका सत्ता र प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूले त्यसको प्रतिरोधका लागि मोर्चा बनाउने प्रस्ताव विशेष गरेर एमाले र माओवादीले अगाडि नेपाली कङ्ग्रेसले सारिसकेपछि र यसमा शेरबहादुर देउवाको सहमति रहँदा रहँदै पनि नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा लगायतको नेपाली कङ्ग्रेसभित्रको एउटा नेतृत्वले यसप्रति असहमति राखेपछि विभिन्न बहस र चर्चा परिचर्चा प्रारम्भ भएको छ। यो बहस चर्चा र परिचर्चा प्रारम्भ हुनुको मूल कारण के हो भने नेपाल विद्यार्थी सङ्घको महामन्त्री रहेका गगन थापा जो 62-63मा 2062 साल मङ्सिर 7 गते भारतीय गुप्तचर संस्था रले पेन्सिलमा ड्राफ्ट गरेर ल्याएको 12 बुँदे सम्झौता पछि जो 7 राजनीतिक दल र माओवादीले संयुक्त आन्दोलन 62-63मा गरे, त्यति बेलाको नेपाली कङ्ग्रेसको विद्यार्थी मोर्चाको तर्फबाट विशेष गरेर गगन थापा चर्को गणतन्त्रको नारा दिने एउटा युवा विद्यार्थी नेतामध्ये थिए। हुन त कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ। 62देखि अब 82को प्रारम्भमा आइपुग्दा यो 20 वर्षमा अब गगन थापामा पनि धेरै परिपक्वता आएको पनि हुन सक्छ, किनभने इतिहासलाई एउटै कोण र एउटै दृष्टिकोणबाट मात्रै हेर्नु पनि हुँदैन। विशेष त परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा भर्खरै भारत भ्रमण सकेर फर्कनु भएको छ, तर उहाँले साइडलाइनमा भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटघाट भए पनि दिल्लीमा उहाँले न्यानो आतिथ्यता प्राप्त गर्न नसक्नु र डाक्टर आरजु राणा नेपाल फर्किसकेपछि को अवस्थामा वामपन्थीहरूले गणतन्त्रको रक्षाका लागि भनेर उनीहरूले एउटा मोर्चा बनाउन खोज्नु र त्यो मोर्चामा नेपाली कङ्ग्रेसलाई सामेल गर्न खोज्नु र त्यो मोर्चामा स्वयं काङ्ग्रेस सभापति शेरबहादुर देउवा सामेल हुन खोज्नु, तर गगन थापा महामन्त्री लगायत नेतृत्वले त्यसमा असहमति राख्नुले एउटा बहस, नयाँ बहस चाहिँ ल्याएको छ। हुन त आरजुजीले प्रतिक्रिया दिनुभयो भारतले अहिलेकै सरकारको निरन्तरता चाहन्छ भनेर। कूटनीतिमा उहाँले, मैले भारतीय मित्रहरूलाई सोधेँ कि तपाईँहरू नेपालमा राजतन्त्र पुनर्स्थापना लाग्नुभएको भन्दा उहाँहरूले हामी नेपालको अहिलेको राजतन्त्रको ग्राफ जो उठेको छ अथवा जुन किसिमको बहस चलेको छ त्यसमा जानकार छौँ, तर नेपालको यो आन्तरिक मामिला हो भने यो एउटा त परराष्ट्र मन्त्री लेभलको व्यक्तित्वले आन्तरिक विषयमा यसरी सोध्ने कुरा होइन र कूटनीतिक रूपमा कुनै पनि राष्ट्रले, कुनै पनि राष्ट्रका प्रतिनिधिहरूले त्यसरी हामीले कसैलाई सहयोग गर्दैछौँ भनेर भन्दा पनि भन्दैन। प्रश्न छ, नेपालमा गणतन्त्र सेनाले ल्याएको होइन र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि सेनाले राजालाई छोडिदियो, त्यसपछि नेपालमा गणतन्त्र आएको। त्यसकारण नेपालको गणतन्त्र सेनाले ल्याएको र विदेशी शक्तिहरू आन्तरिक शक्ति मार्फत खेल्छन्।
त्यसैले दिल्ली या वासिङटन जे देखाए पनि मूल कुरा आन्तरिक कुरा हुन्छ, हैन। त्यसैले यहाँ एक थरी के देखाउँछन् भने एक थरीले दललाई मात्र देखाउँछन् भने अर्को थरीले विदेशी शक्ति केन्द्रलाई मात्र देखाउँछन्। त्यो मात्रै होइन, राज्य सत्ताको मूल अङ्ग सेना, प्रहरी र अदालत जेल हो र मूल धोका चाहिँ सेनाले दियो। यो एकदम प्रष्ट छ र यो विषय अब लुकेर पनि लुक्दैन, छिपेर पनि छिप्दैन। अहिले केही एक थरी रिटायर्ड सैन्य जनरलहरू विभिन्न सञ्चार माध्यममा उनीहरूले सेनामाथि एउटा यो स्थायी संस्थाहरू यसमाथि आक्रमण प्रारम्भ भएको छ, सेनालाई विवादमा ल्याउने कोसिस गरिएको छ भनेर अभिव्यक्ति दिँदै हिँडेका छन्। म त्यस्ता नालायक र नमक हराम सैन्य जनरलहरूलाई भन्न चाहन्छु, एमसीसी जस्तो घातक सम्झौता जो राजनीतिक बहसमा थियो त्यसको पक्षमा बोल्ने र लेख्ने यस्ता हैन जनरलहरूले यो शिक्षा दिन जरुरी छैन। किनभने एमसीसी र एसपीपी जस्ता विवादास्पद सम्झौताका विषयमा अभिव्यक्ति दिएर हैन, अभिव्यक्ति दिएर सेना आफै मुछिएको छ र सेनाका जनरलहरूले पुस्तक लेखेर जुन किसिमको सूचनाहरू उनीहरूले बाहिर आफ्नो कोणबाट सार्वजनिक गरेका छन् त्यसले स्वाभाविक रूपमा सेनालाई छरपष्ट बनाएको छ। त्यसकारण यस्ता विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिने सैन्य जनरलहरूले पहिला तिम्रो आफ्नो सैनिक हेडक्वार्टर हेर, दरबार हत्याकाण्डको जिम्मा नलिएको अवस्थाको सैनिक हेडक्वार्टर हेर, र तिमीहरूले हामीलाई पाठ पढाउन जरुरी पनि छैन, हैन, तिमीहरूले हामीलाई चाहिँ पाठ पढाउन जरुरी छैन र तिमीहरूका सारा के भन्दा अनुहारहरू निर्वस्त्र भइसकेका छन्। यो अवस्था। यसकारण गणतन्त्र र राजतन्त्रको बहस होइन, तर गणतन्त्र र राजतन्त्रको बहस जबरजस्ती रूपमा लगिएको छ, हैन, जबरजस्ती रूपमा लगिएको छ र त्यो एक थरी राजनीतिक दलहरूले त्यसलाई जबरजस्ती रूपमा लगेका छन् र अर्को थरी पंक्तिले निरपेक्ष राजतन्त्रको कुरा गरेर यो बहसलाई जबरजस्ती रूपमा लगेको छ। निरपेक्ष राजतन्त्रको बहस गर्नेहरूले कहिल्यै पनि राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कुरा बोल्दैनन्, त्यस्तै निरपेक्ष गणतन्त्रको बहस गर्नेहरूले पनि यो कुरा कहीँ कतै बोल्दैनन्। त्यस्तै राजतन्त्रवादी भन्नेहरूले दरबार हत्याकाण्डको विषयमा पनि आफ्नो कुनै मत राख्दैनन्, उनीहरूले दिपेन्द्रलाई दोषी करार गर्छन् भने गणतन्त्रवादी भन्नेहरूले अधिराज कुमार ज्ञानेन्द्र केन्द्रित गरेर सेनाको षड्यन्त्रलाई उनीहरूले रक्षा गरेका हुन्छन् र दुईटै केन्द्रले झन् यो गरेको छ। र यति बेला जुन बहस राजतन्त्र र गणतन्त्रको सिर्जना भएको छ र गणतन्त्रवादीहरू एउटै मोर्चामा आबद्ध हुनुपर्ने आवश्यकता किन पर्यो? स्वयं 62-63 पछिका दलहरू सिद्धान्त त सबै गणतन्त्रको फ्रेमभित्र छन्, यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही हो, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही हो, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल पनि त्यही हो। पार्टीगत रूपमा ऊ यो संविधान स्वीकारेको हो र यो संविधान अन्तर्गत पटक पटक सरकारमा सहभागी भएको पनि हो, राजतन्त्र उसको नारा हो। भनेपछि यो खालको नारा कङ्ग्रेस र वामपन्थीभित्र पनि होला मलाई लाग्छ। सायद त्यो पङ्क्ति अहिलेको राजतन्त्रको उठेको ग्राफमा ध्रुवीकरण नहोस् भनेरै नेपाली कङ्ग्रेसलाई यो प्रस्ताव वामपन्थीहरूले गरेका हुन सक्छन् र यो प्रस्तावमा गगन थापाले अहिले त्यो समय नभइसकेको र त्यस्तो मोर्चामा काङ्ग्रेस सामेल हुन नहुने कुरा उहाँले उहाँको सार्वजनिक भइसकेपछि अब जनसमूह समुदायको बीचमा र पार्टीको बीचमा बहस हुनु अस्वाभाविक होइन, किनभने गगन थापा 62-63मा गणतन्त्रको आइकन हो। नेपालको पछिल्लो राजनीतिमा अब किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तित्वहरूका नाता सम्बन्ध र त्यसका सम्पर्कहरू र त्यसले पनि अर्थ र महत्त्व राख्छ।
अब अर्जुन नरसिंह केसी जो नाताको रूपमा गगन थापाको ससुरा हुनुहुन्छ, उहाँ धेरै पुरानो र परिपक्व राजनीतिज्ञ हो। किनभने जस्तो सूर्यबहादुर थापा अहिलेको राजतन्त्र पुनर्स्थापना आन्दोलनको नेतृत्व गर्नुभएका नवराज सुवेदी, अर्जुन नरसिंह केसी कुनै समय एउटै पार्टीमा हुनुहुन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी थापा गठन हुँदा त्यस पार्टीमा जब 46 सालपछि दुईटा पार्टी गठन भए, राष्ट्रिय प्रजातन्त्र पार्टी थापा र राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द, पछि 51को मध्यावधि निर्वाचन पूर्व चन्द र थापा एकीकृत भएर राष्ट्रिय प्रजातन्त्र पार्टी बन्यो र त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी थापाभित्र स्वयं अर्जुन नरसिंह केसी पनि हुनुहुन्थ्यो र स्वयं अहिलेका राजतन्त्र पुनर्स्थापना आन्दोलनको नेतृत्व गर्नुभएका राष्ट्रिय पञ्चायतका अन्तिम अध्यक्ष नवराज सुवेदी पनि हुनुहुन्थ्यो। र यो ग्राफ कसरी उठेको छ भन्ने कुराको राजनीतिक गहिराई कसैले बुझेको छ भने सबैभन्दा बढी बुझ्नेमा अर्जुन नरसिंह केसी नै हुनुहुन्छ। त्यो प्रभाव पनि होला पछिल्लो गगन थापाको भन्ने मलाई लाग्छ। एउटा अब जस्तो आरजु राणा दिल्लीबाट फर्किसकेपछि जो गणतन्त्रको रक्षाका निमित्त काङ्ग्रेस सहितको जो मोर्चा बनाउने प्रस्ताव एमाले र माओवादी लगायतका वामपन्थीहरूले राखे, त्यसलाई शेरबहादुरजीले स्वीकार्नुको कारण भारतसँग अहिलेको सत्तारूढ सरकारमा आबद्ध काङ्ग्रेस र एमाले अथवा काङ्ग्रेसको देउवा नेतृत्व र एमालेको ओली नेतृत्वको सुखद सम्बन्ध रहेन भन्ने कुरा यो पछिल्लो काङ्ग्रेस सभापति देउवाको वामपन्थीहरूसँग गणतन्त्रको रक्षार्थ उभिनुपर्ने मतले पनि देखाउँछ। त्यसैले राजनीतिलाई हेर्दा एउटै कोणबाट होइन, विभिन्न जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो योभन्दा पहिला गगन थापा, उहाँका विगतका अभिव्यक्तिहरू त तपाईँले सबै देख्नुहुन्छ, त्यसैले मैले भने एउटै कोणबाट मात्रै तपाईँको हेरेर राजनीतिको निष्कर्षमा पुगिँदैन। 2064 सालमा त गिरिजा प्रसाद कोइरालाले कोइराला निवास विराटनगरबाट नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र गगन थापा र नरहरि आचार्य पनि दरबारको एउटा घेराले चलाएको हो भनेर कोइराला निवास विराटनगरबाटै उहाँले यो अभिव्यक्ति दिएको कुरा सार्वजनिक नै छ, त्यो रेकर्ड छ। अब यो ऐरे गरे मान्छे बोलेको होइन, यो गिरिजा प्रसाद कोइराला बोलेको कुरा छँदै थियो। अब अहिलेको गगन थापाको यो मौनतालाई 64 सालको गिरिजा प्रसाद कोइरालाले कोइराला निवास विराटनगरबाट दिएको अभिव्यक्तिको कोण जोड र कोणबाट पनि हेर्न सकिन्छ, हैन। त्यसैले हामीले र हाम्रो विचार समूहले पटक पटक भनेका छन्, प्रश्न गणतन्त्र र राजतन्त्रको होइन। हामीले भन्नुको कारण त्यो हो, हैन। अब यहाँ अहिले यति बेला अहिलेको बदलिँदो भूराजनीतिक परिस्थिति र भारतमा कङ्ग्रेसको पुरानो सम्बन्ध रहेको नेतृत्व र राज्य सत्ता नरहेको अवस्था र नयाँ भारतको सत्तारूढ दलसँग कङ्ग्रेस एडजस्ट हुन खोजिरहेको अवस्था एउटा, र कङ्ग्रेसको जो अन्तर्राष्ट्रिय रूपमा जुन सोसलिस्ट पार्टीहरूसँगको सम्बन्ध थियो, यति बेला अमेरिकामा डोनाल्ड ट्रम्प आइसकेपछि डिप स्टेटलाई डोनाल्ड ट्रम्पले किनारा लगाउँदै गरेको अवस्था र कङ्ग्रेस युरोपका सोसलिस्ट पार्टीहरूसँगको सम्बन्धमा सीमित रहेको अवस्था, जुन युरोपियनहरूको अमेरिकनसँग अन्तर्विरोध हुने बित्तिकै आफ्नो छुट्टै अस्तित्व उनीहरूको संसारमा चाहिँ रहन सक्दैन, हैन। यो स्थितिमा, हैन, यो स्थितिमा नेपाली कङ्ग्रेस विशेषतः भारतको सत्तारूढ दल र उसको एउटा मातृ सङ्गठन राष्ट्रिय स्वयंसेवक सङ्घसँग पटक पटक एडजस्ट हुन खोजिरहेको छ। र कङ्ग्रेस महामन्त्री गगन थापाको विगतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथलाई भेट्ने प्रयत्न अनुरूपको लखनऊ भ्रमण होस् या उहाँको कुम्भ स्नान, किनभने उहाँहरू धर्मप्रति आस्था, विश्वास र श्रद्धा भएर कुम्भ स्नानमा जानुभएको होइन, यो सबैले बुझ्ने कुरा हो। जस्तो गगन थापाजीको कुम्भ स्नान र पुष्पकमल दाहालको प्रधानमन्त्री रहेको अवस्थामा पछिल्लो भारत भ्रमणका क्रममा गरिएको रुद्राक्ष होम करिब उस्तै उस्तै रूपमा लिनुपर्छ र आरजु राणाको राखी कूटनीति पनि उस्तै हो। यो धर्मप्रति आस्था र विश्वास भएर होइन, त्यो धर्मको आडमा उहाँहरूले आफ्नो राजनीतिक उद्देश्य बचाउका लागि हो। त्यसले मैले अघि नै भने, सूर्यबहादुर थापा अहिलेका राजतन्त्र पुनर्स्थापना आन्दोलनका संयोजक नवराज सुवेदी र अर्जुन नरसिंह केसी पञ्चायतका पुराना पोलिटिसियनहरू हुनुहुन्छ। त्यसैले अर्जुन नरसिंह केसी कङ्ग्रेसमा जानुभयो, कङ्ग्रेसबाट उहाँले 46 पछिको राजनीतिलाई आफ्नो स्पेस उहाँले त्यहाँबाट बनाउनु भयो र उहाँ कङ्ग्रेसको अहिले शीर्षस्थ नेतामै गनिनुहुन्छ र उहाँसँग पारिवारिक रिलेसनमा गगन थापा जोडिनु भएको छ र यो प्रभाव पनि होला। किनभने अब यस विषयमा अर्जुन नरसिंह केसी र नवराज सुवेदीजीको बीचमा पक्कै कुराकानी भएको छैन, किनभने उहाँहरू त अब साथी जस्तै हो, पञ्चायतमा एउटै प्लेटफर्ममा काम गर्नुभयो। 46 सालपछि राष्ट्रिय प्रजातन्त्र पार्टी गठन गर्ने क्रममा सूर्यबहादुर थापासँग बसेर उहाँहरूले त्यो पार्टीको प्रारम्भिक सबै नीति घोषणापत्र र सङ्गठनात्मक स्वरूप पनि बनाउनु भएको भयो। त्यसले गर्दा यसको प्रभाव पनि हुन सक्छ। त्यसैले एउटै जोड र कोणबाट हामीले हेरियो भने राजनीतिमा के भन्दा निष्कर्षमा पुग्न सकिँदैन। एउटा जस्तो राजतन्त्र पुनर्स्थापना आन्दोलनको टिममा कस्ता व्यक्तिहरू छन्, अब यस विषयमा हामीले समीक्षा गर्ने हो भने जस्तो पशुपति शमशेर राणा, एकलाख राणा, आर्जु राणाजीहरू सिकलाख राणा हो, एकलाख राणा जो चन्द्र शमशेरको लिगेसी हो, उहाँ 7 सालको अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरका नाति, धेरैले पशुपति शमशेरलाई नाति जनरल पनि भन्ने गर्छन्। यता धवल शमशेर राणा, उहाँ पनि एकलाख राणा नै हो, उहाँ सिकलाख राणा होइन, धवल शमशेर राणा, यो बुझिराख्नु होला। र पशुपति शमशेर राणाको आफ्नै भारतीय राजनीतिज्ञहरूसँग आफ्नै खालको पारिवारिक रिलेसन छ। त्यसैले मैले जस्तो अर्जुन नरसिंह केसी र गगन जस्तो कति कि मैले अघि नै भने सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूको नाता सम्बन्ध र उनीहरूको उठबसले पनि धेरै कुराहरू के भन्दा धेरै विषयवस्तुहरू उनीहरू कुन पार्टीमा छन्, कुन सङ्गठनमा छन् भन्दा पनि उनीहरूको आन्तरिक सम्बन्ध कहाँ छ त्यो कुराले राजनीतिलाई गाइड गरेको हुन्छ। जस्तो पशुपति शमशेर राणा स्वयं भारतको सिन्धिया राजघराना, माधवराज सिन्धिया कङ्ग्रेस आईको उपाध्यक्ष हुनुहुन्थ्यो। उहाँ प्लेन दुर्घटनामा, दरबार हत्याकाण्डपछि प्लेन दुर्घटना भयो, त्यो प्लेन दुर्घटनामा उहाँको मृत्यु भयो। सायद उहाँ रहिरहेको भए मनमोहन सिंह पछिको कङ्ग्रेसको नेतृत्व तहको एउटा दावेदार पनि हुनुहुन्थ्यो। स्वयं सिन्धिया परिवारसँग नाता सम्बन्ध जोड्नुभएका पशुपति शमशेर राणा। अब र त्यही सिन्धिया परिवारसँग नाता सम्बन्ध जोड्नुभएका धवल शमशेर राणा, यो बुझिराख्नु होला तपाईँहरूले। अब देख्दा पशुपति शमशेर राणा, धवल शमशेर राणा राप्रपामा हुनुहुन्छ। अब विगतमा धवल शमशेर राणा त हुन त एमालेबाट उहाँ मेयर पनि बन्नुभएको होइन, त्यो एउटा प्रश्न हो, त्यो एउटा पार्ट हो। तर सम्बन्ध उहाँहरूको यो किसिमको सम्बन्ध छ। र जस्तो 62-63 को आन्दोलनको मध्यस्थता गर्न आएका कर्ण सिंह पनि नेपालको राणा परिवारसँग उहाँहरूको चाहिँ सम्बन्ध छ, जस्तो त्यो सम्बन्ध र त्यस खालका कूटनीतिक च्यानलहरू पनि आफ्नो किसिमबाट प्रयोग भएका होला। त्यसैले यहाँ जस्तो यहाँ धेरै मान्छेले भन्ने गर्छन्, अब फलानु मान्छेले त राजतन्त्रको लागि यति के भन्दा सहयोग गरेको थियो, यति उठेको थियो, उहाँलाई उनीहरूलाई यो कमिटीमा नराखेर यो नामै नसुनेका मान्छेहरू किन आए भन्ने कुरा जो अहिले बहस र चर्चाको कुरा छ, यो विशेष गरेर नेपालमा जुन बेइमानी 62-63 पछि राजा र दलहरू बीच भएको सम्झौताको विषयमा नेपालको सेनाले गर्यो, अब त्यो बेइमानी दल र यो आन्दोलनलाई गाइडलाइन गरेका विदेशी शक्तिहरूले गरे, त्यो शक्तिहरूसँग डिल गर्नको निमित्त त्यही खालका पात्रहरू चाहिन्छन्। त्यसकारण मैले अघि नै भने, कमल थापा अथवा राजेन्द्र लिङ्गदेन या केशरबहादुर विष्टहरूको हैसियतले त्यो लेभल राख्दैन, किनभने पशुपति शमशेर राणाको लेभल भनेको त नाता सम्बन्ध नै हो हैन, किन इन्टेलिजेन्स एजेन्सीसँग उहाँहरूको कुनै सरोकार चाहिँ रहँदैन हैन, अथवा त्यहाँको तलको पङ्क्तिसँग उहाँहरूको त्यति ठुलो सरोकार रहँदैन, किनभने उहाँहरूको सिधै पहुँच छ। जस्तो धवलजीको पनि त्यही हो, अनि जस्तो नवराज सुवेदीजीको पनि त्यही हो। धेरैले नवराज सुवेदीलाई पञ्चायतकालका प्रधानमन्त्री सूर्यबहादुर थापाको उत्तराधिकारीको रूपमा पनि लिने गर्छन्। त्यसकारण विगतमा जुन ठाउँबाट मध्यस्थता गर्नेहरूले त्रुटि गरे, अब साक्षी त कर्ण सिंह हुन्, 62-63 को आन्दोलनलाई सेफ ल्यान्डिङ गर्ने कुरामा राजा र भारतको प्रतिनिधित्वको रूपमा जो नेपालमा आए कर्ण सिंह, जे कुरा राजासँग भएको थियो, जुन मध्यस्थता उनले गरेका थिए, त्यो मध्यस्थताको साक्षी कर्ण सिंह हुन्। र कर्ण सिंह र पशुपति शमशेर राणा, सायद मलाई लाग्छ पशुपतिजीको यसो नाता खोज्दै जाँदा फुपाजु चाहिँ यस्तै के पर्नुहुन्छ। त्यसले त्यो स्टेट तपाईँको ती विषयवस्तुहरू छन्। सम्भवतः अहिलेको नेतृत्व भारतीय जनता पार्टी, त्यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घ र यो अहिलेको नेतृत्वसँग त्यो राजनीतिक डिल गर्नका निमित्त पनि उहाँहरू उपयुक्त पात्र समयअनुसार भएको हुनसक्छ। त्यसैले होला जनतामा तपाईँको अब कमल थापाजीको आफ्नै भूमिका होला, त्यहाँ राजेन्द्र लिङ्गदेनजीको आफ्नै भूमिका होला, ज्ञानेन्द्र बहादुर शाहीजीहरूको होला। उहाँहरू अब अहिलेको नयाँ पुस्ता माझमा अब राजतन्त्रको नारामा उहाँहरूको ग्राफ पनि होला, तर त्यो ग्राफले हैन, त्यो ग्राफले छिमेक र अन्तर्राष्ट्रिय सम्बन्धमा त्यो ग्राफले भूमिका निभाउन नसक्ने आकलनका साथ यो नयाँ जो राजतन्त्र पुनर्स्थापना आन्दोलन समिति बन्यो, राष्ट्रिय पञ्चायतका अन्तिम अध्यक्ष नवराज सुवेदीको अध्यक्षतामा यो जोड र कोणबाट बनेको हुन सक्छ। अब तपाईँको राजतन्त्रको विषयमा ग्रासरुटमा लागेका साथीहरूले यो कुरा बुझ्न नसक्नु भएको हुन्। अब यो डिल त जगमानजीबाट त हुन सक्दैन, फेरि जगमानजी त राजनीतिक तपाईँको के भन्दा पृष्ठभूमिको व्यक्तित्व त होइन, उहाँ एउटा धर्म संस्कृति र इतिहास सम्बन्धी राम्रो दखल राख्ने एकजना विज्ञ व्यक्तित्व हो, एउटा प्राज्ञिक व्यक्तित्व हो, त्यो सम्मानित व्यक्तित्व हो। तर यो राजनीतिक डिल जो 62-63 मा जुन बेइमानी भयो, राजा र दलबीचको सम्झौताको मध्यस्थता जो भारतले गर्यो र त्यहीँबाट जुन बेइमानी भयो, त्यो पोइन्टबाट राजनीतिक डिल गर्नका निमित्त यो कमिटी बन्यो र यो कमिटी ए क्लासको कमिटी बन्यो। अनि जस्तो सबै यसमा विशेष त पूर्व पञ्चहरू हुनुहुन्छ, यसमा मण्डलीहरूलाई सामेल गरिएन। जस्तो कमल थापाको पृष्ठभूमि राष्ट्रवादी विद्यार्थी मण्डलबाट हो हैन। यसमा राजतन्त्रको नारामा जो चर्चामा थिए, जुन नेतृत्व बढी चर्चामा थिए, त्यो खालको मण्डली नेतृत्वलाई यसको तपाईँको के भन्दा मूल जिम्मेवारी नदिएर उनीहरूलाई साइडमा चाहिँ राखियो, किनभने उनीहरूले राजनीतिक डिल गर्न सक्दैन। सायद यो आकलन हुन्छ, उनीहरूलाई राजनीतिक डिल गर्न दिने हो भने उनीहरूले बेइमानी गर्न सक्ने सम्भावना पनि बढी रहेको हुनाले उनीहरूमा त्यो परिपक्वता र त्यो विश्वसनीयता उनीहरूले विगतमा पनि गुमाइसकेको हुनाले र उनीहरूले राजतन्त्रको नारामा र त्यो जनमतमा हैन उनीहरूले संसदमा प्रतिनिधित्व गर्ने र राजतन्त्रको नारा भट्ट्याउने, तर काङ्ग्रेस, एमाले र माओवादी भन्दा भिन्न भूमिका उनीहरूले ननिभाएको हुनाले पनि नवराज सुवेदीको नेतृत्वको यो टिम बनाइएको हुनसक्छ। जस्तो त्यहाँ अब प्रकाश चन्द्र लोहनी, अब पुरानो उहाँ पनि पञ्चायतको लामो समयसम्म राजनीति गरेर आउनुभएको, अब अनुभव, राजनीतिक अनुभव, परिपक्व राजनीतिक अनुभव भएको व्यक्तित्व हुनुहुन्छ। त्यसैले यो खालको टिम बनाइएको हुनसक्छ र यो टिमलाई सबैभन्दा बढी कसैले चिनेको छ भने त्यो अर्जुन नरसिंह केसीजीले चिन्नु भएको छ। त्यो शेरबहादुर देउवाजीले पनि यो टिमलाई चिन्नुभएको छैन। अब अहिलेका वामपन्थी भनेका त यो कस्ता हुन् भन्दा सी क्लासका गुप्तचरहरू, अनि यिनीहरूको त यस किसिमले विश्लेषण गर्ने, यस किसिमले समीक्षा गर्ने, यस किसिमले बुझ्ने त यिनीहरूमा त्यो ल्याकतै छैन। अब जस्तो डाक्टर केशरजङ रायमाझी अथवा मनमोहन अधिकारीजी, त्यति बेलाको जस्तो तुलसीलाल अमात्य हैन, अब यो खालको लिडरसिपले अब यसलाई अलिकति पहिल्याउन सक्ने खालको लिडरसिप थियो। सम्भवतः यो कुरा जस्तो मोहन विक्रमजीले पनि बुझ्न सकेको हुनसक्छ, किनभने मोहन विक्रमजीको लिगेसी, उहाँको बुबा खिम विक्रम सिंह र गोर्खा परिषद, किनभने राणाहरूसँगको धेरै लामो लिगेसी भएको हुनाले मोहन विक्रमजीले यो कुरा बुझेको हुनुपर्छ। अहिलेको मौजुदा नेपालका आफूलाई कम्युनिस्ट भन्ने नेतृत्वमा नभए यो जो यहाँका यी आफूलाई कम्युनिस्ट भन्ने यी वास्तविक कम्युनिस्ट पनि होइनन्, यी वास्तविक मार्क्सवादी पनि होइनन्। यी के हुन् भन्दा पञ्चायतका सी क्लास एउटा आवारा गुप्तचरहरूको यो सङ्गठन हो, यो केही पनि होइनन् यिनीहरू। जस्तो त गणतन्त्र मैले ल्याएँ भन्छन् होइन, हामीले यति वर्ष लडेर ल्याएको गणतन्त्र भन्छ। जस्तो कङ्ग्रेसमा त्यो खालको देखिँदैन। कङ्ग्रेस अब जस्तो अस्ति शेरबहादुरजीले अब गणतन्त्र हामीले ल्याएको भन्नुभयो नि, यो राजाकै कमजोरीले गणतन्त्र आयो भन्नुभयो। घुमाउरो भाषामा चाहिँ उहाँले चाहिँ त्यो कुरा बोल्नुभयो, तर उहाँले गणतन्त्र हामीले ल्यायौँ, काङ्ग्रेसले ल्यायो भनेर भन्नुभयो। तर तपाईँले माओवादी अथवा यो एमालेका ऊ हेर्नुहुन्छ भने हामीले यत्रो वर्ष लडेर गणतन्त्र बेबी किङ र कल्चरल किङ, राजाले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ राजाले अस्वीकार गर्नुभयो र सेनाले धोका दियो र मध्यस्थता गरेको भारतले, त्यति बेला भारतमा कङ्ग्रेसको सरकार थियो र मध्यस्थता गरेको भारतले पनि यो विषयमा धोका दियो। त्यसपछि गणतन्त्र आयो। मूल रूपमा एकीकरणको लिगेसीको रक्षा सेनाले गर्नुपर्थ्यो, सेनाले पनि त्यो रक्षा गरेन र त्यो पार्टबाट गणतन्त्र आयो। त्यसले त्यो जहाँबाट त्रुटि भयो 62-63मा, त्यहीबाट सुधारका निमित्त एउटा परिपक्व राजनीतिक टिम आवश्यक थियो र त्यो राजनीतिक टिम राजतन्त्र पुनर्स्थापना आन्दोलन समितिको नाममा नवराज सुवेदीको नेतृत्वमा बनाइएको जस्तो लाग्छ मलाई। त्यसले हामीले हेर्दाखेरि इतिहासको यो पृष्ठभूमिबाट हेर्नुपर्छ। जस्तो यहाँका कम्युनिस्टहरूलाई अथवा यहाँका कङ्ग्रेसभित्रका जस्तो सिटौला अथवा विमलेन्द्र निधि प्रवृत्तिहरूलाई चलाएको के थियो भन्दा भारतको इन्टेलिजेन्स एजेन्सीले चलाएको।
यिनीहरूको लेभल भनेको भारतीय गुप्तचर संस्थाका हैन र जासुसहरूसँगको लेभल हो। तर जो अहिले राजतन्त्र पुनर्स्थापना समितिमा जो टिम बनेको छ उनीहरू भनेको भारतको नेतृत्वसँग कुरा गर्न सक्ने राजनीतिक लेभलको टिम हो। जस्तो सूर्यबहादुर रविन्द्रनाथ शर्माहरू इन्टेलिजेन्स एजेन्सीसँग जोडिएकाहरू होइन, तर जो मण्डलीहरू थिए पञ्चायतभित्रका मण्डलीहरू, उनीहरू के भन्दा रसँग जोडिएकाहरू थिए। त्यसकारण त्यो मण्डली समूहलाई यो अहिलेको राजतन्त्र पुनर्स्थापना जो सङ्घर्ष समितिको नेतृत्व नवराज्यको नेतृत्वमा यो निर्माण गरियो, त्यसमा त्यो मण्डलीय खेमालाई किनारामा राखिएको हुनसक्छ। किनभने यिनीहरूको सम्बन्ध भनेको इन्टेलिजेन्स भन्दा माथि होइन, यिनीहरूले राजनीतिक तहमा कुरा गर्न सक्दैनन्। जस्तो नेपालका लेफ्टहरूको पनि ठ्याक्कै त्यही हो, यहाँका तथाकथित कम जस्तो माधव नेपालहरूको ठ्याक्कै त्यही हो, त्यही रको एउटा विङसँग उनीहरूको सम्बन्ध हो। जस्तो माओवादीहरूको पनि त्यही हो। अहिले त भारतको विभिन्न इन्टेलिजेन्स एजेन्सीका अब अधिकारीहरू, पूर्व सैनिक अब जनरलहरू होइन, अहिले चाहिँ के भन्दा अब बोलिराखेका छन्, उनीहरूले नै सार्वजनिक गरिदिएका छन्। अब यो विषयमा हामीले धेरै के भन्दा टिप्पणी चाहिँ गर्नुपर्ने आवश्यकता छैन। अब यसको फेस गर्न सक्ने हैसियत माओवादी नेतृत्वमा काहीँ पनि छैन। किन छैन भन्दा अब त्यसरी नै यिनीहरू संरक्षित भएर आएका थिए। त्यसैले यी यहाँका वामपन्थी भनेका कस्ता भन्दा जस्तो पञ्चायतका सिग्रेटका यी गुप्तचर हुन्, त्यस्तै इन्डियन एजेन्सीभित्र पनि यी त्यस्तै सिगरेटका के भन्दा इन्टेलिजेन्स एजेन्सीका पात्र हुन्। त्यसैले यिनीहरूमा त्यो किसिमको सुझबुझ चाहिँ यिनीहरूमा छैन। तर त्यसैले जस्तो नेपाली कङ्ग्रेसमा एक दुईजना अब यस खालका विशेष त अलि आक्रामक देखिएका के भन्दा भारतको इन्टेलिजेन्स एजेन्सीसँगै जोडिएका पात्रहरू छन्। चाहे त कृष्ण सिटौलाको कुरा गर्नुहोस् अथवा तपाईँको गएर विमलेन्द्र निधि मार्काका यो मार्काका पात्रहरूको जो अलि आक्रामक अभिव्यक्ति छ राजतन्त्रप्रतिको, त्यो इन्टेलिजेन्स एजेन्सीसँग जोडिएका पात्रहरू छन्। नभए विशेष त कङ्ग्रेसभित्रको अन्य खेमा मौनै देखिन्छ। स्वयं पार्टी सभापति शेरबहादुर देउवाको मैले हेरेँ राजाप्रतिको टिप्पणी, त्यो त्यति उहाँको आक्रामक टिप्पणी होइन। हामीले चाहिँ यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। र कङ्ग्रेसको पुरानो जो सोसलिस्टसँगको सम्बन्ध हो भारतमा, चाहे त्यो जयप्रकाश नारायण, मोरारजी देसाई अथवा त्यति बेलाका चन्द्रशेखरहरू होइन, एचडी देवगौडाहरूसँगको त्यो सम्बन्ध हो। त्यो सम्बन्ध रहेको नेतृत्व पनि यति बेला छैन। र जस्तो कङ्ग्रेसमा आएको नेतृत्व पनि जस्तो राहुल गान्धी अब कङ्ग्रेसमा जो आउनुभएको छ अथवा सोनिया गान्धी जो कङ्ग्रेसमा हुनुहुन्छ, त्यो लिगेसी पनि कहाँ छ भन्दा त्यो लिगेसीसँगको सम्बन्ध पनि जस्तो कङ्ग्रेस आईको विगतमा उपाध्यक्ष नै भएको माधवराज सिन्धिया, त्यो डायलग गर्ने पार्ट पनि जस्तो पशुपति शमशेर राणा अथवा धवल शमशेर राणाहरूले त्यो लेभलमा उहाँहरूले डायलग गर्ने पार्ट उहाँहरूसँग छ। जस्तो कङ्ग्रेसमा त अहिले त त्यो लेभल पनि छैन। अब जस्तो नवराज सुवेदीजीले त्यहाँको राजनीतिक नेतृत्वसँग हिजोको सूर्यबहादुर थापाको जो लिगेसी हो त्यो लिगेसीसँग डायलग गर्न सक्ने, समानान्तर डायलग गर्न सक्ने हैसियत राख्नुहुन्छ। त्यो हैसियत राजेन्द्र लिङ्गदेन, कमल थापा या केशरबहादुर विष्टसँग छैन। त्यस कोणबाट पनि अब त्यो जोड र कोणबाट पनि यो समिति बनेको हुनसक्छ। र यसलाई सबैभन्दा धेरै अब स्वयं अर्जुन नरसिंह केसीको अब इतिहास हेर्ने हो भने त उहाँ पञ्चायतमा 46 सालमा जो आन्दोलन भयो 46, अब अर्जुन नरसिंह केसीलाई भन्नु केही छैन, किनभने 36 सालमा विश्वेश्वर प्रसाद कोइराला इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि जो 2033 साल पुस 16 गते राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्कनुभयो, त्यो नेपाल फर्कने क्रममा बीपीलाई फाँसी दिनुपर्छ भनेर अभिव्यक्ति दिने सूर्यबहादुर थापाका पुत्र स्वयं सुनिल थापा नै अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा हुनुहुन्छ, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलको सल्लाहकार हुनुहुन्छ भने यहाँ अर्जुन नरसिंह केसीलाई टिप्पणी गर्नुपर्ने कुनै कारण छैन। तथापि पञ्चायती व्यवस्था विरुद्ध 18 महिना नाकाबन्दी लगाएर देशमा जो काङ्ग्रेस र वाम मोर्चाले जुन आन्दोलन प्रारम्भ गरेको थियो, त्यति बेला पञ्चायतको प्रतिकार समितिमा अर्जुन नरसिंह केसी पनि हुनुहुन्थ्यो। अब अहिले जो एमाले र माओवादीले जुन गणतन्त्रको रक्षाका लागि भनेर उनीहरूले मोर्चा बनाउँदैछन्, त्यो त्यही खालको एउटा प्रतिकार समिति जस्तै हो। यसलाई त्यही रूपमा हामीले चाहिँ नि बुझ्नुपर्ने हुन्छ, हैन। सत्ताधारीहरूको अहिलेको गतिविधिले हामीले हेर्ने हो भने त्यो कोणबाट पनि, त्यो जोड र कोणबाट पनि व्याख्या गर्न सकिन्छ। त्यो हो इतिहास चाहिँ तपाईँको चाहिँ के भन्दा अर्जुन नरसिंह केसीको त्यो। त्यसले अर्जुन नरसिंह केसीले जति राजनीति परिपक्वता कङ्ग्रेसभित्र अहिलेको अन्य नेतृत्वमा कमै छ भन्दाखेरि अत्युक्ति नहोला। त्यसले त्यो प्रभाव पनि काहीँ न काहीँ अब पारिवारिक रिलेसन र सम्बन्धका कारण गगन थापा परेको हुन्छ। मैले यति यो भिडियोमा यत्रो पृष्ठभूमि किन ल्याएँ भने मैले जस्तो पशुपति शमशेर राणाको पारिवारिक सम्बन्ध, सिन्धिया परिवारसँगको नाता सम्बन्ध, जस्तो धवल शमशेर राणाको पारिवारिक सम्बन्ध, सिन्धिया परिवारसँगको नाता सम्बन्धदेखि लिएर जस्तो नवराज सुवेदीको सूर्यबहादुर थापाको हिजोको लिगेसीको राजनीतिक सम्बन्ध, मैले जस्तो अर्जुन नरसिंह केसीको अब हिजोको राजनीतिक सम्बन्ध, मैले यो सबै पृष्ठभूमि किन ल्याएँ भने यस्ता विषयवस्तुहरूले राष्ट्रिय राजनीतिमा र छिमेकमा काहीँ न काहीँ कूटनीतिक लबिङमा प्रभाव पारेका हुन्छन् र त्यसले सम्बन्धित राजनीतिक परिदृश्यलाई नै बदलिदिन पनि सक्छ। हैन, इतिहास संसार, यो संसारभरि नै एउटा तपाईँको चाहिँ कूटनीतिमा चलेको रीत पनि हो। यो नेपालको सन्दर्भमा मात्रै होइन, यो हामीले हेर्ने हो भने अन्तर्राष्ट्रिय रूपमा पनि यस्तो छ। जस्तो तपाईँहरूलाई अब कति इतिहास छ थाहा छ, किनभने हामी कहाँ त जार्गन बढी छ हिस्ट्रीभन्दा। जस्तो चीनमा कोमिन्ताङ पार्टी थियो जो डाक्टर सन यात सेनले नेतृत्व गर्नुभएको थियो, तपाईँहरूलाई कति थाहा छ? जो च्याङ काई-सेक जो पछि अब उहाँले वास्तवमा सन यात सेनको नीति चाहिँ लिनु भएन। जस्तो च्याङ काई-सेक र डाक्टर सन यात सेन साडुदाई साडुभाइ हुनुहुन्थ्यो, होइन। एक बहिनी च्याङ काई-सेकले बिहा गर्नुभएको थियो, एक बहिनी डाक्टर सन यात सेनले बिहा गर्नुभएको थियो। त्यसैले यो नेपालको मात्रै होइन, यो संसारमा अनि जस्तो जापानी साम्राज्यवाद विरुद्ध लड्दाखेरि एकै ठाउँ भएर, जस्तो माओ र च्याङ काई-सेक एकै ठाउँ भएर लडे, पछि जनवादी क्रान्तिपछि अब च्याङ काई-सेक भागेर यता फर्मोसा आए, जो अहिलेको ताइवान हो। अब अहिले पनि चिनिया जनकङ्ग्रेसमा च्याङ काई-सेकको पार्टीको प्रतिनिधित्व छ। जस्तो यहाँ भन्छन् यहाँ चिनमा प्रजातन्त्र छैन, जो पश्चिमाहरूले जे व्याख्या गरिरहेका छन् हामी कहाँ त त्यो व्याख्या हुन्छ। जस्तो चिनमा अहिले पनि 9वटा पार्टी छन्, त्यसमा च्याङ काई-सेकको पार्टी पनि छ, उसले चिनिया जनकङ्ग्रेसमा प्रतिनिधित्व गर्छ। सायद चिनिया जनकङ्ग्रेसको उपाध्यक्ष नै च्याङ काई-सेकको पार्टीको भए जस्तो लाग्छ, यो म चाहिँ फ्याक्ट चाहिँ भन्न चाहिँ म सक्दैन, तर त्यो लाग्छ होइन। त्यसैले यस किसिमका सम्बन्धहरूले राजनीतिमा धेरै भूमिका निभाएको हुन्छ। जस्तो विगतमा शीतयुद्धकालमा पनि यो थियो, जस्तो आचार्य नरेन्द्र देवका तीनटा चेला थिए, सोसलिस्ट पार्टीका संस्थापक अध्यक्ष जयप्रकाश नारायण, नेपालका बीपी कोइराला र माओवादीलाई हतियार सप्लाई गर्ने जर्ज फर्नान्डिज, जो अटल बिहारी वाजपेयीको समयमा रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँहरू आचार्य नरेन्द्र देवका तीनटा चेलाहरू हुनुहुन्थ्यो। जस्तो त्यो कूटनीतिले पनि काम गर्थ्यो। जस्तो विगतमा सूर्यप्रसाद उपाध्याय नेहरूको साथी हुनुहुन्थ्यो, इन्दिरा गान्धीको बुबाको स्वयं उहाँ साथी, अत्यन्त राम्रो सम्बन्ध थियो सूर्यप्रसाद उपाध्यायसँग, होइन। त्यसले यस प्रकारका पात्र र नेतृत्वहरू राजनीतिमा विभिन्न जोड र कोणबाट जोडिएका हुन्छन् र त्यसका प्रभाव र अवयवहरू राष्ट्रिय राजनीतिमा चाहिँ परिरहेका हुन्छन्। त्यसैले यहाँ अहिले धेरै मैले यो राजतन्त्रको अब यो राजतन्त्रको त के हुने, यी त यिनको त मलाई नसो नसो थाहा छ होइन। अब यो अहिले आएका नयाँ खरानी घसेका ती केटाहरूको धेरै टिप्पणी चाहिँ नगरौँ, किन भन्दा उनीहरूले कति त उनीहरूलाई त गहिराइ नै ज्ञान छैन होइन। अब यो उनीहरू एउटा तपाईँको के भन्दा मास फोबियामा क्रियाशील भएका त्यस प्रकारका एक दुईजना अबुझ केटाकेटीका टिप्पणीहरूलाई हामीले त्यति महत्त्व दिन जरुरी पनि छैन होइन। अब उनीहरूले उनीहरूको यो लेभलमा बुझ्न सक्ने तत्त्वज्ञान पनि छैन, तत्त्वज्ञान पनि छैन। किन छैन भन्दा हाम्रो सोसाइटी नै त्यस किसिमको बनेको छ। जस्तो अब सोसाइटी नै हाम्रो कस्तो बनेको छ भने फेरि हाम्रो यहाँको मिडिया सबै संरचना त्यस्तो छ, त्यस्तै किसिमको माहौल चाहिँ यहाँको मिडियाले बनाइदिन्छ। अब यहाँको मिडिया त एउटा मिसन मिडियामा चल्छ। मैले भने नि गगन थापाले पहिलोपटक नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यमा सबैभन्दा बढी मत ल्याएर विजयी हुनुभयो। अब सम्पादकीय लेखिए नागरिकमा नारायण वाग्ले सम्पादक हुनुहुन्थ्यो, उहाँले एउटा सम्पादकीय लेख्नुभयो यो गणतन्त्रको अनुमोदन भनेर, त्यो सम्पादकीय नै लेख्नुभयो उहाँले होइन। काङ्ग्रेस महाधिवेशन उहाँ पहिलोपटक सेन्ट्रल कमिटीमा अत्याधिक मतले सायद सबैभन्दा बढी मत ल्याउनु भएको थियो होला त्यति बेला। अब भनेपछि जस्तो हाम्रो मिडियाले यसरी सम्प्रेषण गरिदिन्छ, जस्तो गिरिजाप्रसाद कोइरालाले 64 सालमा भन्नुभयो मदन भण्डारी पनि रोयलिस्ट थिए, नरहरि र गगन थापा पनि रोयलिस्ट हुन् भनेर, तर यो कुरालाई कुनै मिडियाले पनि के भन्दा पिकअप गरेन। त्यो पिकअप किन गरेन भन्दा यहाँको मिडिया त तपाईँको झन् मिसन मिडिया छ, त्यसले नयाँ यो तपाईँको झन् जार्गन नारामा लागेकाहरूले अब यस किसिमको गहिराइमा बुझाइ नहुन सक्छ। जस्तो अहिले मैले धेरै यो राजतन्त्रको नाराको अभियानमा लागेका, मैले एजेन्डा भन्दिनँ, एजेन्डा त उहाँहरूसँग छैन, किनभने उहाँहरूले नेपाल एकीकरणको जग के हो, जस्तो नेपालको सांस्कृतिक जग के हो, त्यो कुरामा उहाँहरूलाई ज्ञानै छैन होइन। अब त्यसकारण उहाँहरू अहिले नारामा हो होइन। अब त्यो नारामा हिँडेकाहरूलाई यति गहिराइ छैन होइन, यो लेभलको उहाँहरूलाई बुझाइ नहुनुले हामीले अस्वाभाविक मान्नु हुँदैन। उहाँहरूको बुझाइ पनि के हो भन्दा उही माओवादीका उग्रवादी केटाहरूले गणतन्त्र मैले लडेर ल्याएको भने जस्तो हो होइन। किनभने नन्दप्रसाद अधिकारीको लास जलाउन नसकेको 11 वर्ष अहिले पनि तपाईँको झन् के भन्दा वीर होस्टेलमा छ, तर गणतन्त्र मैले ल्याएको भने जस्तो हो। त्यस्तै खालको अब उहाँहरूलाई अहिले त्यो ग्राफमा भएका जस्तो नयाँ युवाहरू हुनुहुन्छ, जस्तो ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन, अब कमल थापाले अब यो राजतन्त्रको ग्राफ भनेको त प्रारम्भदेखि मैले नै जोगाएको भन्नुहुन्छ होइन, त्यो उहाँले गुमाइसक्नु भएको छ। तपाईँले राप्रपाको महाधिवेशनपछि जुन खालका अभिव्यक्तिहरू व्यक्त गर्नुभयो, तपाईँले जुन खालका शब्दावलीहरू प्रयोग गर्नुभयो, तपाईँमा राजनीतिक चिन्तन शून्य छ भन्ने कुरा त्यतिले नै देखिन्छ। किनभने राजनीतिक मान्छेले तपाईँलाई भित्र त्यो लागेको भए पनि व्यक्त गर्न हुँदैन थियो है। त्यसले गर्दा तपाईँहरू के भन्दा चुकिसक्नु भएको छ। पञ्चायतकालमा के हो भन्दा अब यो राष्ट्रवादी विद्यार्थी मण्डल गठन गरियो, जस्तो मलाई शास्त्रदत्त पन्तजीले भने यिनीहरू भनेका पुलपुल्याएर पालिएका, अञ्चलाधीशहरूले पनि पैसा दिने, विशेष त यो के भन्दा सरचन शाहको मोडालिटी रहेछ राष्ट्रवादी विद्यार्थी मण्डल। यो उद्देश्य त राम्रै उद्देश्यले यो गठन गरिएको थियो, तर यो पछि अब यो कस्तो भयो भने यो मण्डलीय तब्का भनेको सत्ताको भरमा स्वयं जनताको राजनीति गरेका पञ्चहरूलाई पनि धम्क्याउने हैन, त्यो एउटा गिरोहको रूपमा परिणत भयो र त्यो पृष्ठभूमिबाट आएकाहरूले को चिन्तन त्यहाँभन्दा माथि चाहिँ उठेको छैन, राजनीतिक रूपमा उठेको छैन। जस्तो नवराज्य त बसिराख्नु भयो नि त 46 सालदेखि अब अहिलेको अवस्थासम्म उहाँ त पछाडि नै रहेर बसिराख्नुभयो होइन। अब तपाईँको जुन के भन्दा मण्डलीहरू भएको भए त सत्तामै जानु पर्थ्यो जति बेला पनि, अब बसिराख्नु भएको त रहेछ नि त। अहिले पो एकाएक चाहिँ उहाँ चाहिँ के भन्दा चाहिँ सिनमा चाहिँ आउनुभयो है। त्यसले गगन थापा अहिले जो प्रस्तावित गणतन्त्रको रक्षाका निमित्त 72को संविधान जारी गर्न सहमत भएका सबै दलहरू एक ठाउँमा बस्नुपर्ने जो प्रस्ताव यहाँका वामपन्थीहरूले अगाडि सारे, त्यसमा असहमति राख्नुका पछाडि हामीले नेपालको राजनीतिलाई शीतयुद्धकालदेखि गहिरोसँग बुझ्नुभएका अर्जुन नरसिंह केसीको राजनीति सुझबुझपूर्ण भूमिकाको रूपमा हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसले अबको राजनीतिक कोर्स बदल्नको निमित्त भारतसँग पनि राजनीतिक रूपमा डिल गर्ने नेतृत्वको खोजीमा लामो अनुभव र अभ्यास भएका व्यक्ति र नेतृत्वको खोजीमा अहिलेको यो टिम बनाइएको हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले अब यसमा लागेका अब म डाक्टर जस्तो डाक्टर शास्त्रदत्त पन्तको लेभलका व्यक्तित्वहरूले त यस विषयमा बुझ्नु भएको छ, तर जगमानजीहरूले यो पोलिटिक्स चाहिँ बुझ्नु भएको छैन। उहाँ संस्कृति, धर्म, यस कल्चरको विषयमा गहिराइमै हुनुहुन्छ, त्यसमा चाहिँ हामीले उहाँलाई सम्मानै गर्छौँ। अब राजेन्द्र लिङ्गदेनजीहरूले यो कुरा, अब ज्ञानेन्द्र शाहीले त यो उहाँ बुझ्न सक्ने अहिले उसमै हुनुहुन्न, चुनाव सुनाव जित्नुभयो, अब त्यो उहाँको एउटा लोकप्रियतामा उहाँ निर्वाचन जितेर आउनुभयो, त्यो एउटा पार्ट रह्यो। उहाँ एउटा प्रखर वक्ता पनि हुनुहुन्छ। अहिलेको संसदलाई हेर्ने हो भने उहाँले सिँगै डोमिनेट गर्नुभएको छ यो पार्लियामेन्टमा। उहाँसँग नीतिगत हाम्रा सहमति असहमतिहरू आफ्ना ठाउँमा छन्, तर पार्लियामेन्टको उहाँको उपस्थिति छ होइन, उहाँले सबैले डोमिनेट गर्नुभएको छ अहिले, र उहाँले तर्कसङ्गत कुराहरू पनि राख्नु भएको छ। त्यसमा चाहिँ उ होइन, जस्तो अब राजेन्द्र लिङ्गदेनजी पनि आफ्नो ठाउँमा उहाँ लोकप्रिय नै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यतिले मात्रै हुँदैन। जस्तो राजनीतिक डिल गर्नलाई त्यही खालको नेतृत्व चाहिन्छ। त्यसैले हो 46 सालमा गणेशमान सिंहलाई सबैले स्वीकारे, जस्तो साहना प्रधान सहितका सात वाम मोर्चाले पनि गणेशमानजीलाई स्वीकारे। अब कङ्ग्रेसले त आफ्नो नेता स्वीकार्यो भनौँ, त्यति बेलाका सात वामपन्थी मोर्चाहरूले पनि स्वीकारे, जस्तो 62-63मा गिरिजाप्रसाद कोइरालालाई सबैले स्वीकारे। त्यसैले नेतृत्व एक रातमा तयार हुँदैन, कमी कमजोरीहरू हुन सक्छन्। यो विषयवस्तुहरूलाई गहिराइमा बुझ्नुभएको हुनाले अर्जुन नरसिंह केसीले र अर्जुन नरसिंह केसी र गगन थापाको त्यो सम्बन्ध जो पछिल्लो उहाँहरूको नाता सम्बन्ध रह्यो, अब ससुरा ज्वाइँकै अब एउटै घर परिवार जो बन्नुभयो। अब अर्जुन नरसिंह केसीले जति पञ्चायतकालका शीर्ष नेतृत्व र उनीहरूको सम्बन्धलाई अरूले त बुझेको छैन, किनभने अर्जुन नरसिंह केसी त हिजो पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, पञ्चायतका शीर्ष नेतृत्वहरू सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, अहिलेका नवराज सुवेदी, मरिचमान सिंह, राजेश्वर देवकोटा, अब यस खालका कीर्तिनिधि विष्ट, तुलसी गिरी, विश्वबन्धु थापा, होइन, यो खालका अब सूर्यप्रसाद उपाध्यायदेखि लिएर यो खालका उहाँले शीर्ष नेतृत्वसँग को उहाँको राजनीतिक सम्बन्ध जो छ यसलाई उहाँले गहिराइमा बुझेको भएर पनि सायद उहाँले आफ्नो पारिवारिक सदस्यको र एउटै पार्टीमा पनि उहाँहरू हुनुभयो। अब महामन्त्रीमा गगन थापा उहाँको ज्वाइँ भए पनि राजनीतिक रूपमा त उहाँहरू एउटै पार्टीमा हुनुहुन्छ। पदीय मर्यादामा कोही तल होला, कोही माथि होला। यो सोचबुझपूर्ण राजनीतिको कारण पनि हुनसक्छ। अब यसमा जस्तो शेरबहादुरजी किन यो जो गणतन्त्रको रक्षाका निमित्त मोर्चा बनाउने भनेर ल्याए, त्यसमा जो शेरबहादुरजी किन जान खोज्नुभयो, यसले के देखिन्छ भने भारतको अहिलेको संस्थापन पक्ष सँग शेरबहादुरजीको त्यति राम्रो सम्बन्ध हुन सकेन भन्ने देखिन्छ। किनभने भर्खरै अब आर्जुजी भारतको भ्रमणबाट आउनुभयो र आइसकेपछि विकसित यो घटनाले यही कुरा देखाउँछ र हामीले यसलाई यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ, होइन। त्यसले गर्दा हामीले राजनीतिमा एउटै कोणबाट मात्रै हेऱ्यौँ भने त्यो निष्कर्षमा पुग्न सकिँदैन। र यो पछिल्लो विकसित घटनाक्रम जो सत्तारूढ दलले, विशेष गरेर सत्तारूढ पार्टी एमाले र प्रतिपक्षी माओवादीले प्रस्ताव गरेको गणतान्त्रिक जो गणतन्त्रको रक्षाका निमित्त जो 72को संविधानका पक्षधर बीचको मोर्चा हो, त्यसलाई कङ्ग्रेस महामन्त्री गगन थापा लगायतले अहिले समय नभएको भन्नुलाई हामीले यो कोणबाट हेर्नुपर्ने हुन्छ। र अर्को तपाईँको के छ भन्दा 72को संविधानको अपनत्व, अब यो संविधान आयो, पश्चिमाहरूले एउटा कोणबाट ल्याए जुन रूपमा, अब यो संविधानप्रति भारतीय संस्थापन पक्ष असन्तुष्ट छ भन्ने कुरा त प्रश्न नै छ। अहिलेको परराष्ट्र मन्त्री जयशङ्कर त्यति बेला मोदीको प्रतिनिधिको रूपमा आएको, यो संविधानलाई रोक्न खोजेको कुरा, यी सबै कुराहरू एकदम स्पष्ट नै छन्। त्यसले हामीले यसलाई यो जोड र कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।